नानी, तिमी घनश्यामजीकी छोरी होइनौ?
हजुर पण्डितजी।
अनि कता पुगेर आयौ त?
म लोकसेवाको कक्षा सकाएर आएँ कि। अनि हजुर चाहिँ कताको सवारी?
म बजारतिर जाँदैछु। अनि घनश्यामजीलाई सन्चै त छ नि?
हजुर एकदमै आरामै हुनुहुन्छ। हस् त पण्डितजी, लाग्छु है।
घनश्यामजीकी छोरी पनि बिहेको लागि लायक कि भइछे।
नमस्कार पण्डितजी।
नारायण, बसौँ।
पण्डितजी, छोराको बिहे गरौँ भन्ने विचार गरेको। तपाईँको नजरमा जोडा सुहाउँदो कुनै कन्या केटी छ होला?
एकजना सुन्दरी कन्या छे, पढी लेखेकी पनि छे।
त्यसो भए ढिला नगरौँ न पण्डितजी, हामी पनि कुरा टुङ्ग्याएर फर्किहाल्छौँ। छोराको पनि धेरै दिन छुट्टी छैन, सके भोलि नै कन्या र कन्याको आमा बुवासँग भेट्न पाए हुन्थ्यो।
हस्, म चाँडोभन्दा चाँडो कन्याको बुवालाई भेट्छु अनि उहाँहरूको विचार के छ बुझ्छु, अनि हजुरहरूलाई खबर गरौँला। अहिलेलाई म लाग्छु।
पण्डितजी, अब छिटोभन्दा छिटो मेरो छोरोको बिहा चाहिँ गरिदिइहाल्नु पर्यो है।
हस्, म सक्दो प्रयास गर्छु नि। हस्। नारायण।
नमस्कार गुरु।
ओहो, खोजेकै मान्छेसित भेट भयो त। तपाईँसित एउटा जरुरी कुरा गर्नु थियो घनश्यामजी।
हो र? भइहाल्छ नि गुरु।
जाउँ न, उतै बसेर कुरा गरौँ।
हस्, जाउँ गुरु। मन्दिर आएपछि त आनन्द लाग्छ नि त गुरु। ठिक छ गुरु। भन्नुहोस् न गुरु, कुरा के हो?
तपाईँकी छोरीसित हिजो बाटोमा भेट भएको थियो, खै के पो हो पढेर आएको भन्दै थिए।
ए नबिना, त्यसले ब्याचलर सिद्ध्याई अहिले चाहिँ नि अब जागिर खानुपर्छ भनेर लोकसेवा पढ्दैछे।
बिहे गर्ने उमेर कि भइसकिछे, के छ त विचार?
उमेर त भइसक्यो, हामीलाई सुहाउँदो परिवारबाट कुरा आए सोच्नु पर्ला गुरु।
एउटा राम्रो परिवारको केटोलाई कन्या चाहिएको छ, छोरी दिने हो त?
खोइ कस्तो घरको हो, स्तर नमिल्नेसँग त अप्ठ्यारो पर्ला कि गुरु?
के को अप्ठ्यारो मान्नु अहिले जमानामा पनि। फेरि उनीहरू त्यस्तो असजिलो होइनन्, खानदानी मिजासिला छन्। केटो त हिरा छ हिरा घनश्यामजी, त्यो मौका गुमाउनु हुँदैन है घनश्यामजी। बरु म आज नै बेलुकी दुई परिवारबीच भेट्ने समय मिलाउँछु नि है।
कुरो ठिकै भन्नुभयो गुरु। म एकचोटि छोरीलाई सोध्छु उनको के विचार रहेछ, त्यसपछि गुरुलाई खबर गरौँला नि।
ल, यसमा मेरो नाम र नम्बर छ। अब तपाईँहरूको कुरो के हुन्छ मलाई खबर गर्नु होला। अहिले पूजाको समय पनि हुँदैछ, अहिलेलाई म लागेँ।
हस् गुरु।
ल, राधे राधे।
राधे राधे, नमस्ते।
ए बुवा पनि आइपुग्नु भयो। के बनाऊ? किन?
आज भुटनदेवी मन्दिरमा भुवन गुरुसित भेट भएको थियो।
ए पण्डितजीसित?
हो छोरी, एउटा राम्रो परिवारलाई कन्या चाहिएको छ अरे। आज तिमीलाई चाहिँ नि बाटोमा गुरुले देख्नु भएको रहेछ, अनि के विचार छ छोरीको बिहे गर्ने भनेर।
हुन त हो, अब म लोकसेवाको तयारी गरिरहेको छु।
फेरि नाम निस्क्यो भने जागिर पनि गर्ने कि सोचिरहेको छु बुबा।
त्यो त ठिकै हो छोरी, जागिर त बिहेपछि पनि खान सकिन्छ, तर राम्रो कुल घरानाको केटा त भनेर पाइँदैन। नमस्कार।
बसौँ न।
हुन्छ। हेर्नुहोस्, मेरो त सम्पत्ति भने पनि सन्तान भने पनि एउटा छोरी हो। आफूसँग जे जति थियो त्यो सबै छोरीको पढाइमा लगानी गरेको छु। मसँग दाइजो दिने हैसियत छैन, पछि अप्ठ्यारो नपरोस् नि हजुर।
हामी पनि दाइजो विरोधी हौँ, हामीलाई दाइजो चाहिँदैन। तपाईँ ढुक्क हुनुहोस्। जाउँ त छोरो, एकअर्कासँग परिचय गर जाऊ।
जाउँ त छोरी, तिमी पनि आफ्नो कुरा राख, गफ गरेर जाऊ।
मेरो नाम चाहिँ मनोज। के छ, आराम हुनुहुन्छ?
एकदमै। म नबिना।
म चाहिँ सिद्ध बाबा सुरुङ मार्गमा साइट प्रोजेक्ट इन्जिनियरको रूपमा कार्यरत छु। अनि तपाईँ के गरिरहनु भएको?
म चाहिँ हालसालै ब्याचलर सकेँ, अब लोकसेवाको तयारी गर्दैछु।
भनेपछि नबिनाजी सरकारी जागिर खाने सुन्नु हुनुहुन्छ?
हजुर, यो चाहिँ म र मेरो बाबाको चाहिँ सपना हो। म सानै छँदाखेरि चाहिँ मेरो मम्मी बित्नुभयो। अनि सानैदेखि नै मेरो बाबाले चाहिँ मम्मी र बाबा दुवैजनाको माया दिएर चाहिँ म यहाँसम्म आइपुगेको छु।
हजुरलाई एउटा कुरा सोधौँ त?
हजुर, सोध्नुहोस् न, के कुरा हो?
हाम्रो विवाहको लागि चाहिँ यो तपाईँलाई त्यस्तो प्रेसर छैन नि?
नै नै छैन, यस्तो केही पनि प्रेसर छैन। म चाहिँ मेरो बाबाको एकलौटी सन्तान हो है, अनि आज्ञाकारी पनि छु। तर मेरो एउटा सर्त छ।
भन्नुहोस् न, कस्तो छ?
मेरो लोकसेवामा नाम निस्किएपछि चाहिँ मैले जागिर खान पाउनुपर्छ।
त्यो त राम्रो कुरा हो नि त नि, होइन?
हजुर।
म पनि सरकारी जागिर छु, हजुर पनि सरकारी, राम्रो हो नि त यो। अनि हजुरको नम्बर पाउन सक्छु?
नम्बर? म चाहिँ दिनभरि अनलाइन त हुँदिनँ।
के छैन, राति फुर्सदमा बसेर कुरा गरौँला नि, दिनभरि अनलाइन नभए हुन्छ।
हुन्छ, टिप्नुहोस् त।
छोरो, केटी कस्तो लाग्यो?
राम्रो छु बा, राम्रै छ, राम्रै छ।
राम्रो छ, राम्रो छ।
अनि छोरी, तिमीले के निर्णय गर्यौ त?
हजुर खुसी हुनुहुन्छ भने मेरो भन्नु केही पनि छैन। हजुरको निर्णय नै मेरो निर्णय।
हस् त, कुरा पक्का भइहाल्यो।
हस् हजुर, हुन्छ। अब केटा र केटीहरू मन्जुरी छन्, पक्कै जस्तो भयो।
पण्डितजी, मैले भनेको कुरा त याद राख्नु भएको छ नि?
छ हजुर छ, हजुरले चिन्तै नलिबक्सोस्।
कुरा मिलाएर गर्नुहोला, परिवारको इज्जतको सवाल पो छ है।
भइहाल्छ नि हजुर, म मिलाएरै कुरा गर्छु नि, हजुरले चिन्ता लिनु पर्दैन। नारायण,
नमस्कार गुरु।
अनि केटाको परिवारसित भेटघाट भयो त?
भयो गुरु,
कस्तो लाग्यो त केटा?
केटा त लायकको रहेछ गुरु, जागिरी पनि राम्रो, गजब रहेछ नि।
मैले भने होइन त?
हो गुरु हो।
यसो यो सेवकलाई पनि विचार गर्नुपर्छ है घनश्यामजी।
आहा, भइहाल्छ नि गुरु, गरौँ न गुरु।
नानीको चिना हेरौँ भनेर आएको, केही कुराहरू पनि गर्नु छ, भित्रै बसेर कुरा गरौँ न।
हजुर। ए हजुर, ए जाउँ गुरु, जाउँ।
नानीको चिना पनि हेरे घनश्यामजी, चिना राम्रो छ।
हजुर गुरु।
तपाईँको हुनेवाला सम्धि खलकहरू दाइजो लिने पक्षमा त छैनन्।
हो, हामीले खोजेको त्यस्तै हो गुरु।
तर जन्ती आउँदाखेरि जमाना अनुसारले इज्जत राखिदिनु भनेका छन्। अब केटाको जेठाबा, कान्छाबा, आफन्त, दाजुभाइहरूलाई राम्ररी व्यवहार गरिदियोस् भनेका छन्। अनि सम्देलो गर्दा के के गर्नुपर्छ त्यो त हजुरले मिलाइहाल्नु हुन्छ, भन्नै परेन।
एकछिन, एकछिन गुरुजी।
पहु न, सुन्नु न। अनि अर्को कुरो के भने लोक लाज ढाल्नको लागि भए पनि केटाको कोठा त सजाइदिनै पर्यो। त्यसको लागि अहिले चलेको जमाना अनुसारको आधुनिक पलङ, एउटा दराज, कार्पेट अनि एउटा वासिङ मेसिन चाहिँ हालिदिनुपर्छ।
खै गुरु, त्यो कुरामा चाहिँ अब के भने।
दिनुहोस्, परा छैन चिना चिना हेराउनलाई। आफूलाई दाइजो विरोधी पनि भन्नुहुन्छ, अनि कुरा पक्का भइसकेपछि यो चाहियो त्यो चाहियो। दुलैलाई सुताउने एउटा गतिलो पलङ पनि नभएको भिखारीको घरमा म बिहे गर्दिनँ। यो बिहे हुँदैन बुवा।
लघु चलचित्र भिखारी कथाका कथाकार श्री मित्र उराठी गौतम मफसलमा रही साहित्य कर्म गर्दै आउनुभएका एकजना स्थापित लघुकथाकार हुनुहुन्छ। पिता श्री मोती प्रसाद गौतम र माता श्रीमती उन्नता गौतमका सुपुत्र मित्रको जन्म विक्रम सम्वत 2030 जेठ 24 गते अमरपुर गुल्मीमा भएको हो। पेसाले एक निजामती कर्मचारी उनले व्यस्त दिनचर्याका बावजुद पनि कथा, लघुकथा, कविता, गीत आदि विधामा सक्रिय रूपमा कलम चलाउँदै आउनुभएको छ। हाल तिलोत्तमा नगरपालिका वडा नम्बर 2 रूपन्देहीमा स्थायी रूपमा बसोबास गर्दै आउनुभएका गौतमको सतिमलाका गौतम वंशको चिनारी 2069, कविता सङ्ग्रह लकडाउनको उपहार 2077 र टुक्का कविता सङ्ग्रह 2080 गरी जम्मा 3वटा कृति प्रकाशित छन्। विक्रम सम्वत 2073 देखि विक्रम सम्वत 2080 सम्मका अवधिमा निरन्तर साहित्य लेखन, सङ्घ संस्थाहरूप्रति पुर्याउँदै आउनुभएको सक्रिय योगदान र समर्पणको उच्च मूल्याङ्कन गर्दै उनलाई विभिन्न सङ्घ संस्थाहरूले विभिन्न पुरस्कार र सम्मानपत्रबाट सम्मानित गरिसकेका छन्। भानुपोखरीका भ्यागुताहरू उनको पहिलो लघुकथा हो, जुन अमेरिकाबाट प्रकाशित अनलाइन पत्रिका eneplis.com मा प्रकाशित छ। यी बाहेक साहित्य पोस्ट अनलाइन पत्रिकामा प्रकाशित लघुकथा इन्साफ, धुरान्ध, भगौडा बिरामी, निर्देशन आदि उनका उत्कृष्ट लघुकथाहरू हुन्। फुर्सदमा साहित्य सिर्जनामा रमाउने श्री मित्र उराठी गौतमज्यूलाई सुस्वास्थ्य, उत्तरोत्तर प्रगतिका साथै सक्रिय सृजनशील जीवनको हार्दिक मङ्गलमय शुभकामना साथै आभार व्यक्त गर्दछौँ।